माननीय सदस्य कुलभक्त शाक्य, त्यसपछि माननीय सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै म आफ्नो केही भनाइ राख्न चाहन्छु। नेपालले सन् 2010मा अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि 2003मा हस्ताक्षर र अनुमोदन गरी सन्धिको 125औँ पक्ष राष्ट्र भएको अहिले 16 वर्ष भइसकेको छ। यति धेरै वर्षहरूसम्म ऐन नल्याई अभौतिक सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापनको लागि विद्यमान प्राचीन स्मारक ऐन र राष्ट्रिय संस्कृति नीति 2067ले यस सम्बन्धी विषयलाई सम्बोधन गर्न नसकेको, खालि भौतिक सांस्कृतिक सम्पदासँग सम्बन्धित रहेको र सोको मात्र संरक्षण र व्यवस्थापन गर्न सकिने विद्यमान अवस्था रहेको र अभौतिक सांस्कृतिक सम्पदाहरूको पहिचान, संरक्षण र व्यवस्थापनका लागि छुट्टै नयाँ कानुनको आवश्यकता रहेको छ। नेपालको संविधानले मौलिक हक, धार्मिक स्वतन्त्रता, भाषा तथा संस्कृतिको हक, धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य आधारमा विभेद, अन्याय र शोषण हुन नदिने, सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गर्ने व्यवस्था गरेको छ। सभामुख महोदय, हाम्रो देश नेपाल सांस्कृतिक सम्पदाहरू र धेरै अभौतिक सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण देश हो। विश्वभरबाट नेपाल आउने पर्यटकहरूको मुख्य गन्तव्य र आकर्षण भनेकै यी भौतिक तथा अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। हाम्रो देशमा विश्व सम्पदा सूचीमा रहेको 10वटा सम्पदाहरू छन्। राजधानीमा मात्र 7वटा विश्व सम्पदामा सूचीकृत सम्पदाहरू छन्। हाम्रो देश नेपालमा 125 आदिवासी समूह र 123 भाषाहरू सबै अभौतिक सांस्कृतिक सम्पदा हुन्। सोनिग काठमाडौँ उपत्यका तथा देशको सबै प्रदेशभित्रका सबै मौलिक जात्रा पर्वहरू, सबै जात जातिहरू, सबै धर्म समुदायका चाडपर्व, गुठी परम्परा, सांस्कृतिक, धार्मिक एवं रथ जात्रा, खट जात्रा, बाजागाजा, परम्परागत पौवा, चित्रकला, हस्तकला, काष्ठकला, भाषा, लिपि आदि सबै अभौतिक सम्पदाहरू हुन्। त्यसकारण संविधानले तोकेको संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न, सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापन गर्न र अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रको हैसियतले नेपालले प्रतिबद्धता व्यक्त गरेको विषय कार्यान्वयन गर्नुपर्छ। अन्त्यमा विधेयकको प्रस्तावनामा उल्लेख भएअनुसार नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायकोले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएको अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी संरक्षण र प्रवर्धन गर्न यो ऐन आवश्यक छ। धन्यवाद।
मान्य।